हेलो, हामी चाहिँ अब यो इक्जाम प्रिपरेसनमै छौँ। तपाईँहरूको बिबिएस सेकेन्ड इयर फाइनेन्सियल म्यानेजमेन्टको। हिजो चाहिँ हामीले ट्यु 2081 को चाहिँ गरेका थियौँ होइन सोलुसन। यो आज चाहिँ हामी ट्यु 2079 सोलुसन गर्न गइरहेका छौँ। यसमा तपाईँलाई हामीले क्वेसन देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। पेज नम्बर तपाईँसँग ओल्ड is gold new छ भने पेज नम्बर चाहिँ 118 मा रहेको छ साथीहरू है। ट्यु 2079 यो क्वेसन नम्बर 15 मा सोधेको है। 64 र 62 मा पनि सोधेको रहेछ। ट्यु 2064 एन्ड 62 मा पनि सोधेको छ है। सेम क्वेसन हेर्न सक्नुहुन्छ क्वेसनमा। The small tool company was recently formed to manufacture a new product. The company has the following capital structure in the beginning of year 2021. हामीलाई क्वेसनमा क्यापिटल स्ट्रक्चर भन्ने एउटा आयो, त्योसँग पर्सेन्टेजहरू दियो भने that is त्यो वेटहरू हुन्छ हेर्नु साथीहरू। र क्यापिटल स्ट्रक्चर भन्ने एउटा यसरी चाहिँ हामीलाई अमाउन्टहरू गिभन छ भने त्यस्तो केसमा चाहिँ हामीले वेट क्यालकुलेसन गर्नुपर्छ, weighted average cost of capital निकाल्नको लागि भनेर तपाईँले सम्झिनुपर्छ है। यसमा हामीलाई हेर्नुहोस् त 13% डेबिन्चर अफ 2030 भनेको छ, 6 मिलियन पैसा ल्याएको रहेछ। डेबिन्चर भनेको बोन्ड डेप्ट लोन अमाउन्ट हो, त्यहाँबाट 6 मिलियन ल्याएको रहेछ। यसमा चाहिँ कस्ट 13% लाग्दो रहेछ, अगाडिको त्यो पर्सेन्टले कस्ट जनाउँछ है। 13% that is KD. 8% preference stock जहाँबाट 2 मिलियन पैसा ल्याएको रहेछ, त्यसको चाहिँ हामीलाई cost of preferred stock 8% पर्दो रहेछ। अनि तल हेर्नुहोस् त कमन स्टकबाट चाहिँ 80,000 सेयर एट 100 का दरले 8 मिलियन पैसा ल्याएको हुन्छ। अब कमन स्टकको कहिले पनि सुरुमा यसरी कस्ट दिँदैन, कस्ट हामीले क्यालकुलेसन गर्नुपर्छ साथीहरू है। अब तल हेर्नुहोस् त the common stock sales for 200 a share at data भन्छ। कमन स्टक चाहिँ मार्केटमा बेच्दाखेरि 200 रुपियाँ पर सेयरमा बेचिन्छ अरे। Last year companies paid dividend भनेर 20, लास्ट इयर डिभिडेन्ड भनेर D0 कति दियो 20। Expected to grow at a rate 10% भनेको छ, त्यो भनेको कन्सट्यान्ट ग्रोथ रेट 10% दिएको रहेछ। The company has the marginal tax rate 40%। अनि हामीलाई ए नम्बरमा compute the firm's weighted average cost of capital भन्यो। अब तपाईँलाई यसरी क्यापिटल स्ट्रक्चर भनेर दियो, त्यहाँ चाहिँ पर्सेन्टेजहरू दियो भने त्यो वेट निकाल्नुपर्छ भनेर सम्झिनु पर्यो। वेट अफ डेप्ट अथवा debenture, weight of डेप्ट, यसलाई हामी WD भन्छौँ, कसैले डेबिन्चर भन्छ, एउटै कुरा है। 6 मिलियन पैसा ल्याएको रहेछ यहाँबाट साथीहरू। वेट निकाल्दाखेरि जहिले पनि ल्याएको पैसा तल टोटल पैसा राख्नुपर्छ 16 मिलियन। यो वेट अफ के आइहाल्यो, डेप्ट आयो। यसै गरी हामी weight of preference share अथवा preferred stock, preferred PREFERR है, preferred stock, weight of preferred stock, त्यहाँबाट हेर्नुहोस् त कति पैसा ल्याएको छ, 2 मिलियन, टोटल 16 तल राख्ने। त्यसपछि weight of common stock, weight of common stock साथीहरू, common stock, weight of common स्टकलाई हामी WC भन्छौँ। त्यहाँबाट 8 मिलियन पैसा ल्याएको छ, तल 16, that is 0.5, 50% चाहिँ कसले कमन स्टकबाट ल्याएको रहेछ। 6 divided 16, 0.375, 30.5% डेप्टबाट ल्याएको रहेछ। यहाँबाट चाहिँ 12.5, यो भनेको टोटल जोड्दाखेरि 1 हुनु पर्यो है। यो चाहिँ हाम्रो वेटहरू भयो। अनि तपाईँलाई त्यहाँनिर कस्ट पनि दिएको छ कि डेबिन्चरको कस्ट भनेको त्यो कस्ट अफ डेप्ट बिफोर ट्याक्स हो कि 13% भनेको। यसरी दियो भने झन् सजिलो भयो तपाईँलाई। त्यो केडी हो, केडीलाई हामीले केडिटी बनाउनु पर्छ, 13% भनेको छ। यसलाई हामीले के बनाउनु पर्छ साथीहरू, कस्ट अफ डेप्ट आफ्टर ट्याक्स बनाउनु पर्छ, किनकि हामीलाई आफ्टर ट्याक्सको इन्फर्मेसन चाहिन्छ। यसलाई हामी केडिटी निकाल्दाखेरि KD into 1 minus tax rate गर्छौँ। केडी 13% छ, ट्याक्स रेट 40% छ, 1 माइनस 0.40, 7.8% हाम्रो केडिटी आउँछ है। 0.6।
त्यसपछि हामीलाई कस्ट अफ प्रिफर्ड स्टक क्वेसनमा दिएको छ। Cost of preferred stock भनेको केपिएस क्वेसनमा गिभन छ साथीहरू, यो 8% भने। अनि अब हामीलाई कमन स्टकको कस्ट चाहियो के, कमन स्टकको कस्ट दिएको छैन। अब कमन स्टकको कस्ट कसरी निकाल्ने? तपाईसँग कमन स्टक दुई प्रकारको हुन्छ, एउटा इन्टर्नल हुन्छ, अर्को एक्सटर्नल हुन्छ। यता कतै पनि तपाईँले नेट प्रोसिड भन्ने देख्नुभयो त? कमन स्टकमा न्युली इस्युडको प्राइस यति छ भने छैन भने एक्सटर्नल हुँदैन यसमा। अब तपाईँले निकालिदिनु भयो भने जिरो लेख्दा हुन्छ, तर नलेख्दै केही पनि हुँदैन। हेर्नुहोस् त, अब तपाईँले cost of common stock, cost of common stock यस्तो केसमा दुईटा निकाल्नु परेन, एउटा मात्र निकाल्ने साथीहरू है। कस्ट अफ कमन स्टक एक्सटर्नलको मात्र सरी इन्टर्नलको मात्र निकाल्ने, एक्सटर्नलको किन ननिकाल्ने भन्दाखेरि किनकि हामीलाई क्वेसनमा न्युली इस्युडको कुनै पनि प्राइसहरू छैन के भने कस्ट अफ कमन स्टक निकाल्नुभन्दा अगाडि हेर्नुहोस् है, यसमा तपाईँले दुईटा हुन्छ भनिरहेको छु मैले, इन्टर्नल हुन्छ, इन्टर्नल भनेको रिटेन अर्निङ, अर्को हुन्छ एक्सटर्नल, एक्सटर्नल भनेको न्युली इस्युड। यसको इन्फर्मेसनै छैन भने कस्ट अफ एक्सटर्नल हुँदैन कि साथीहरू, कस्ट अफ एक्सटर्नल हुँदै हुँदैन, तपाईँले लेख्नै पर्दैन, लेखिहाल्यो भने जिरो लेख्ने। यसमा हामीले इन्फर्मेसन त सार्नु पर्यो नि। लास्ट इयर डिभिडेन्ड भनेको छ, लास्ट इयर डिभिडेन्ड यसैको मुनि सारे हुन्छ है। लास्ट इयर डिभिडेन्ड D0 दिएको छ हामीलाई, D0 दिएको छ साथीहरू तपाईँलाई कति हो 20। कमन स्टकको मार्केट प्राइस अथवा selling price that is P0 200 दिएको छ। कन्स्ट्यान्ट ग्रोथ रेट जहिले पनि कन्स्ट्यान्टली ग्रो हुन्छ, जी 10% भनेको छ, यसलाई फर्मुलामा राख्दाखेरि 0.10 राख्नु पर्यो। अब हामीलाई थाहा छ एक्सपेक्टेड डिभिडेन्ड फर्स्ट इयर चाहिन्छ भनेर, त्यही भएर D0 into के गरिदिने 1 प्लस जी। D0 भनेको हाम्रो 20 रुपियाँ छ साथीहरू, 1 प्लस 0.10 गर्दाखेरि 22 रुपियाँ हाम्रो के भयो एक्सपेक्टेड डिभिडेन्ड पर सेयर अथवा फर्स्ट इयर डिभिडेन्ड भयो। अब हामी कस्ट अफ रिटेन अर्निङ निकाल्दाखेरि D1 divided P0 plus G गर्छौँ। यसमा चाहिँ फर्मुला चाहिँ लेखिदिँदा पनि भयो, नलेखे पनि केही फरक हुँदैन। D1 divided के हुन्छ net proceed plus growth rate. यो अब छैन भने हामी निकाल्दैनौँ, जिरो लेख्छौँ। यहाँ 22 का मुनि 200 प्लस 0.10, मैले एकैचोटि गरिदिएँ ल। 22 डिभाइडेड 200 0.21 एकैचोटि गरेँ है। यो भनेको 21% आयो। कमन स्टकको कस्ट टोटलमा कति आयो 21% आयो। हामीले नेट प्रोसिडको इन्फर्मेसन थिएन, एक्सटर्नलबाट हामीले निकालेन, यो जिरो हुन्छ। अब तपाईँलाई ए नम्बरमा compute the weighted average cost of capital भनेको छ। अनि हेर्नुहोस् है, बी नम्बरमा is the figure computed in A appropriate acceptance criteria for evaluating new investment proposal भन्दैछ। के चाहिँ यो appropriate acceptance criteria evaluating new investment प्रपोजलको लागि राम्रो हुन्छ त यो वेटेड एभरेज कस्ट अफ क्यापिटलबाट ल्याएको भन्दैछ। Obviously weighted average cost of क्यापिटलबाट हामीले ल्याएको अथवा त्यो जुन मेन्टेन गरेको कस्ट हुन्छ अभियसली जहिले पनि राम्रो हुन्छ। एस is this valuable अथवा profitable for the company because it has minimized the total cost of the company and maximized the profit of the company, so it is profitable अथवा valuable अथवा यो एक्सेप्टेड छ भनेर लेख्दा हुन्छ है। अब त्यो भन्दा पहिला हामीलाई ए नम्बरमा calculation of weighted average cost of capital WACC, यो निकाल्नको लागि मैले फर्मुला मेथड युज गरेँ है साथीहरू, टेबुलेसन युज गरिनँ। टेबुलमा हामीले अलि हालेर गर्दा पनि हुन्छ, एउटै कुरा हो। Weight of debt into cost of debt after tax plus weight of preferred stock into cost of preferred stock plus Weight of retained earning into cost of retained earning. अर्को लेख्दिनँ मैले, अर्को त्यो जिरो हुन्छ, अर्थै छैन लेख्नुको। वेट अफ डेप्ट 0.375 इन्टु यसको cost 7.8%, weight of preferred stock 0.125 into त्यसको कस्ट 8% छ साथीहरू यहाँ, प्लस यसको वेट 0.50, सबै वेट एक्सटर्नल इन्टरनलकै हुने भयो रिटेन अर्निङको, यसको कस्ट 21% गरेर हाम्रो आन्सर हुन आउँछ 14.425%। हेर्नुहोस् त, हाम्रो weighted average cost of capital 14.425% हुन्छ। अब तपाईँलाई बी नम्बरमा फिगर कम्पोर्टेड चाहिँ एप्रोप्रिएट एसेसमेन्ट क्राइटेरिया हो त भन्दैछ। अब तपाईँले लेखिदिनुहोस्, यहाँनिर देखिन्छ होला नि है, यहाँ लेखेको, यहाँनिर मैले तल लेख्दा हुन्छ तपाईँले, मैले बी नम्बरको यहाँनिर लेखेँ एस अथवा is this acceptance area भनेर लेख्दा पनि हुन्छ। S an appropriate criteria for evaluating new investment proposal, because किन भन्नुहोस् त, because it helps to minimize the overall cost of the company and maximize the profit है, maximize the profit भनेर लेख्दा बेस्ट साथीहरू है। यति लेख्नुभयो भने तपाईले राम्रो गर्न सक्नुहुन्छ है त। अब यो लगत्तै तपाईहरुलाई यसरी वेट दियो भने यसरी गर्नु पर्यो हैन। यसैको मुनि तपाईलाई 78 मा पनि सोधेको छ, खासै त्यस्तो गाह्रो केही पनि छैन साथीहरू, 78 को पनि हेर्न सक्नुहुन्छ। यसमा mega company has the following capital structure भनेर तपाईलाई क्यापिटल स्ट्रक्चर भन्यो, त्यो सँगै पर्सेन्टेजहरू दियो, पर्सेन्टेज दियो भने त्यो पर्सेन्ट जोड्दा 100 हुनुपर्छ है वेट हुनको लागि, फेरि कन्फ्युजन नहुनु होला। 30 20 50 भने that is weight of debt 30%, weight of preferred stock 20%, weight of common stock चाहिँ 50% दियो। अनि तल हेर्नुहोस् त, Mega's current dividend per share भनेर 15 दिएको रहेछ, करेन्ट डिभिडेन्ड भनेको D0। अनि investor expect future earning and dividend to grow at a constant rate that is 6%, always constantly grow हुन्छ। The company stock currently sells for be sold with dividend भनेर हेर्नुहोस् है, the company's stock currently sells, स्टकको price दियो 180, new common stock can be sold 150। हेर्नुहोस् है, न्युलीको पनि दियो के, अघि न्युलीको थियो त थिएन, न्युलीको 150 दियो, that is NP. अनि preferred stock can be sold with a dividend 12 to the public price 90। यो क्वेसन हामीले 81 मा गरेको र यो क्वेसनमा कुनै पनि कमी कमजोरी छैन साथीहरू, क्वेसन जस्ताको तस्तै फोटोकपी हो, तपाईले गर्न सक्नुहुन्छ। 81 कोलाई तपाईले जसले गर्नु भएन उहाँले 81 को पछाडि गएर भिडियो हेर्नु होला, त्यसरी गर्न सकियो हैन। त्यसैको मुनि 77 को मैले पढिदिएँ ल, मैले यो क्वेसन पढिनँ किनकि सेम त्यो क्वेसन त्यताको हुनाले। तर यसमा हामीलाई डेप्ट can be sold interest 10% भने त्यो भनेको that is KD हो, त्यो अगाडिको 88 78 को। 77 को हेर्नुहोस् त, TU 2077 question number 15। The following table gives capital structure of Gandaki Cement Company. Gandaki Cement Company को हामीलाई डेप्ट दियो 80 मिलियन, कमन इक्विटी दियो 120 मिलियन, टोटल पैसा चाहिँ 200 मिलियन रहेछ साथीहरू। अब त्यो दुईटा जोड्यो भने टोटल हाम्रो पैसा कम्पनीलाई 200 मिलियन चाहिएको रहेछ। जम्मा दुईवटा सोर्सेसबाट ल्यायो, एउटा सोर्सेस भनेको डेप्टबाट ल्यायो हेर 80 मिलियन, अर्को कमन स्टक। अब प्रिफर्ड स्टक कहाँ गयो भन्ने कसैलाई लाग्ला। अब हाम्रो म्याक्सिमम तिनवटा सोर्सेस हुन्छ, अब कहिलेकाहीँ दुईटाबाट मात्र ल्यायो, अब दुईटाको मात्र हामीले कस्ट निकाल्नु पर्यो के, दुईटालाई कस्ट निकालेर दुईटाको हामीले वेटेड एभरेज कस्ट अफ क्यापिटलको लागि युज गर्ने। अब त्यो वेट निकाल्नको लागि यहाँनिर हेर्नुहोस् त, वेट अफ डेप्ट भनेर तपाईँले 80 मिलियन राख्नु पर्यो, तल 200 मिलियन यसको वेट आउँछ। वेट अफ कमन स्टक भनेर माथि 120 मिलियन तल 200 राख्ने, त्यसको पनि वेट आयो। अनि तल हेर्नुहोस् त, current interest rate of new debt 10%, नयाँ डेप्टको चाहिँ करेन्ट इन्ट्रेस्ट भनेको केडी कति दियो साथीहरू, 10% दियो। The firm's marginal tax rate T चाहिँ 30% दियो। अब केडिटी बनाउनको लागि KD into 1 minus T गर्ने, 10% इन्टु 1 माइनस 0.3 गर्दाखेरि हाम्रो 7% केडिटी आयो है, केडिटी सकिहाल्यो। अब त्यसपछि हेर्नुहोस् त, Gandaki cement company has just paid dividend, just paid, latest, quick होइन, रिसेन्टली भन्यो भने पास्ट र प्रेजेन्ट टेन्समा दिएको डिभिडेन्ड त्यो D0 हुन्छ साथीहरू, 30 rupees. Dividend is expected to grow at 6% भनेको कन्सटेन्ट ग्रोथ रेट पनि दियो 6%। अनि हामीलाई करेन्ट मार्केट प्राइस 400 दियो। यहाँ पनि तपाईँलाई न्युलीको बारेमा केही पनि भनेको छैन, न्युली इस्युको बारेमा केही पनि भनेन भने हामी यो मात्र निकाल्न सक्छौँ, यसको निकाल्न सकिँदैन, यो जिरो लेख्ने। अनि तपाईँले यहाँ पनि D1 निकाल्नुपर्छ। D1 कसरी निकाल्ने साथीहरू, D0 into 1 plus G होइन। अब D0 तपाईँलाई लेटेस्ट अथवा करेन्ट डिभिडेन्ड भनेर कति दिएको छ त्यहाँनिर, 30 दिएको छ, यो 30 दियो, यो 6% दिएको छ, 6 तिया 18 भनेपछि 31.80 तपाईँको D1 हुन्छ। अनि यहाँ लगेर राख्ने, जी गर्ने, तपाईँको केआर आइहाल्यो। अनि दुइटाको मल्टिप्लाई गरेर तपाईँले निकाल्दाखेरि अब weight of debt into cost of debt plus weight of retained earning into cost of retained earning, यो पनि लेख्नु परेन, दुईटा मात्र निकाल्नु भने के आइहाल्यो, weighted average cost of capital आउँछ। अनि लास्टमा हामीलाई के भन्छ हेर्नुहोस् त, यसले भने पनि नभने पनि जहिले पनि हामीले पैसा रिटेन अर्निङबाट ल्याउँछौँ के। What will be the company's weighted average cost of capital WACC निकाल, assume the company maintain present capital, simply WACC निकाल्ने सकिहाल्यो है। केही पनि गाह्रो छैन, यसरी तपाईँले प्र्याक्टिस गर्दै जानुहोस्। केही इस्यु आयो, त्यस्तो समस्या आयो भने चाहिँ तपाईँले चाहिँ कमेन्ट बक्समा भन्नुहोला होइन, आफ्ना साथीभाइलाई पनि सेयर गर्नुहोस्। र इक्जाम अब लगत्तै आइसकेको छ, तपाईँहरूले चाहिँ अलिकता बढी फोकस गरेर चाहिँ इक्जाम चाहिँ एकदम राम्रो गर्ने तरिकाले तपाईँले चाहिँ तयारी गर्दै जानु पर्यो। केही इस्यु आयो भने फाइनेन्समा जुनसुकै कोही च्याप्टरबाट तपाईँलाई प्रब्लम भयो भने पनि तपाईँले त्यहाँनिर क्वारी गर्नुहोला, हामी चाहिँ तपाईँको आन्सर दिने प्रयास गर्नेछौँ है त। आजलाई यति है साथीहरू, बाई बाई।